म चाहिँ दिपेन्द्र ढकाल। आज चाहिँ म एउटा भ्लग बनाउन गइरहेको छु र आजको भ्लगको टपिक चाहिँ अब मैले केन्द्रबाट हेर्दाखेरि हाम्रो गाउँ र हाम्रो गाउँ यानि कि अछाम, यो चाहिँ सुदूरपश्चिम जिल्लामा पर्छ, सुदूरपश्चिम प्रदेशमा पर्छ र यसको बारेमा र हाम्रो यसमा भिन्नता चाहिँ के रहेछ भनेर चाहिँ आज तपाईँहरूलाई भन्नेछु। अनि हामीले चाहिँ तलको त्यो केबल कार चढेर माथि आउने बित्तिकै हामीले यो दृश्य देख्न सक्छौँ। त्यहाँ तलबाट चढ्दाखेरि आउँदाखेरि हामी यहाँ बाहिरबाट आउनुपर्छ र यहाँ नेपालको झन्डावाला देखिन सक्छ र हामीले त्यहाँबाट एकदम रमणीय स्थलहरू देख्न सक्छौँ र माथि बादलको घुम्टो, सिरसिरी बतास र मनै हर्ने यी सुन्दर पहाडहरूले हाम्रो चाहिँ मन नै हरिएको हुन्छ। र हामीले र हाम्रो अछामको बारेमा कुरा गर्दाखेरि हाम्रो अछाम पनि त्यति कमजोर चाहिँ छैन, विकासमा मात्र नभएर हो, त्यहाँ पनि यस्तै सुन्दर रमणीय स्थलहरू हामीले देख्न सक्छौँ। र यस्तै सुन्दर रमणीय स्थल हुँदा हुँदा पनि हाम्रो नेतृत्वको अलि अभावको कारणले हाम्रो अछाम चाहिँ अब विकासका आधारले अलि हामीले पछाडि देख्न सक्छौँ। यो चाहिँ काठमाडौँ हो। हामीले जस्तो सुन्दर काठमाडौँ छ त्योभन्दा धेरै नै चन्द्रगिरीको यो डाँडा पनि त्यति चाहिँ सुन्दर पाउँछौँ। यहाँ चिसो हावा र एकदम चिसो वातावरणले हामीलाई लोभ्याउन सक्छ, जोसुकैको पनि मन हर्न सक्छ यसले। र हामीले चन्द्रगिरीबाट सिक्नुपर्ने कुरा चाहिँ के भनेदेखि काठमाडौँ अलि फोहोर छ, हामीले यस्तो स्वच्छ वातावरण बनाउन चाहिँ सक्नु र प्राकृतिक रूपले हाम्रो अछाम पनि त्यति कमजोर छैन र हाम्रो खप्तड अनि अरू त्यस्तै धेरै क्षेत्रहरू छन् र त्यस्ता क्षेत्रहरूलाई हामीले विकास गर्न सक्नुपर्छ। र पर्यटन व्यवसायको एकदम राम्रो भविष्य बोकेको हाम्रो अछाम जिल्लालाई पनि एउटा पर्यटन व्यवसायको एकदम एउटा उत्तम गन्तव्य बनाउन सक्नुपर्छ र अछाममा पनि हामीले यस्तै गर्न सक्नुपर्छ। र आज म चन्द्रगिरी घुम्न आएँ, यस्तै गरी मैले कुनै ठाउँ कुनै दिन एउटा अछामको एउटा सुन्दर रमणीय वातावरण घुम्न पाउने मेरो इच्छा छ। र यस्तै गर्दाखेरि यो भ्लगले गर्दा चाहिँ अछामको पनि विषयमा चाहिँ राम्रो राम्रो कुरा जाओस् र पोजिटिभ कुराहरूले गर्दा अछामको पनि विकास देख्न पाइयोस्, यो चाहिँ मेरो आशा छ र यो नेतृत्वसम्म पुगेर यसको चाहिँ पालना हुनेछ भन्ने म आशावादी छु। धन्यवाद।